प्रतिस्पर्धा भनेको के हो भने विभिन्न राजनीतिक दलहरूले स्वस्थ प्रतिस्पर्धा गर्न पाउनुपर्छ। र बहुलवाद भनेको चाहिँ के हो भने विभिन्न विचारहरू पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ। लोकतन्त्र भनेको it's a market place of ideas. लोकतन्त्र भनेको विचारको बजार हो र विचारमा हरेक राजनीतिक दलले आफूलाई प्रस्तुत गर्न पाउनुपर्छ, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्न पाउनुपर्छ, निर्वाचन चाहिँ निष्पक्ष र धाँधली रहित हुनुपर्छ र हरेक नेपाली सार्वभौम सत्ता सम्पन्न छ। शक्तिको स्रोत भनेको हामी नेपाली जनताहरू हो। हामी नेपाली जनताहरूलाई एउटा इफेक्टिभ चोइस हुनुपर्छ। राजनीति आफूले चाहेको राजनीतिक दललाई हरेक व्यक्तिले मतदान गर्न पाउनुपर्छ र आफूले सोचेको जस्तो राजनीतिक दल पनि हुनुपर्छ, आफूले सोचेको जस्तो राजनीतिक दल पनि खडा गर्न पाउनुपर्छ। लोकतन्त्र भनेकै के हो भने राजनीतिक दल खोल्न पाउनु, राजनीतिक दलको सदस्यता हुन पाउनु, चुनावमा लड्न पाउनु र पब्लिक अफिसको लागि प्रतिस्पर्धा गर्न पाउनु। र जबसम्म प्रतिस्पर्धा हुँदैन तबसम्म राजनीति सौलो बन्दैन, तबसम्म राजनीतिको लोकतान्त्रिकरण हुँदैन, विचारको लोकतान्त्रिकरण हुँदैन। त्यसकारण के छ भने उहाँले को मैले यो घोषणापत्र मलाई भर्खर दिनुभयो, मैले हतार हतारमा पढेँ र मैले त्यो पढ्दाखेरि त्यसमा चाहिँ के छ भने राम्रा कुराहरू छन्। उहाँहरूले सामाजिक एकता नाम नै उहाँहरूले बडो राम्रो राख्नुभयो, सामाजिक एकता। नेपाली समाजमा अहिले हामी विग्रह देखिरहेको छौँ, विघटन देखिरहेको छौँ, एकता छिन्नभिन्न भएको छ। त्यो एउटा सामाजिक एकता निर्माण गरेर गर्ने उहाँहरूले जुन सङ्कल्प तपाईँहरूले बोक्नु भएको छ त्यो तपाईँहरूको काम चाहिँ एकदमै राम्रो छ। राजनीतिको काम चाहिँ विभाजन गर्ने होइन, राजनीतिको काम तोड्ने होइन, राजनीतिको काम चाहिँ के छ भने राष्ट्र निर्माण गर्ने हो। र कुनै पनि राष्ट्रको निर्माण एउटा अनुशासनहीन समाज अगाडि बढ्न सक्दैन, एउटा सामाजिक एउटा विखण्डित समाज अगाडि बढ्न सक्दैन। कुनै पनि समाजको एउटा विकासका लागि सामाजिक एकता चाहिन्छ, सौहार्दता चाहिन्छ, सामाजिक सद्भाव चाहिन्छ। र एउटै कुरा के हो भने कसैमाथि पनि भेदभाव हुनु हुँदैन। हामी जब लोकतन्त्रको कुरा गर्छौँ, हामी जब बहुलवादको कुरा गर्छौँ, हामी जब मानवाधिकारको कुरा गर्छौँ, हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने मानवाधिकारको दुईटा महत्त्वपूर्ण अधिकार हुन्छ। एउटा अधिकार के हो भने राइट टु इक्वालिटी, सबै नागरिक समान छ। र अर्को चाहिँ के छ भने राइट एगेन्स्ट नन डिस्क्रिमिनेसन, अर्थात् भेदभाव विरुद्धको अधिकार। कोही पनि विभेदमा पर्नु हुँदैन, कसैमाथि पनि भेदभाव हुनु हुँदैन र सबैलाई समानताको हक छ। कानुनले सबैलाई समान मात्र ठान्दैन कि सबैलाई समान संरक्षण पनि प्रदान गर्छ। राज्यको कानुनको समान संरक्षणबाट कोही पनि व्यक्ति, कोही पनि मानव वञ्चित हुनु हुँदैन, चाहे त्यो जुनसुकै धर्मको, जातिको होस्, भाषाको होस्, लिङ्गको होस्, त्यो सबैलाई समान अधिकार छ, सबैलाई समान ढङ्गले प्रतिस्पर्धा गर्ने अधिकार छ, सबैलाई राज्यको संरचनामा सहभागी हुने अधिकार छ। संविधानको धारा 42 ले स्पष्ट रूपमा बोलेको छ कि हरेक चाहिँ जाति, धर्म, सम्प्रदाय, भाषा हरेकलाई चाहिँ के छ भने महिला, पुरुष, इभन सारालाई चाहिँ राज्यको संरचनामा सहभागिताको अधिकार छ। सहभागिता भनेको इम्पोर्टेन्ट अधिकार हो। जबसम्म तपाईँले सहभागी हुने अधिकार हुँदैन, तपाईँको अधिकारहरू सुनिश्चित हुन सक्दैन। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, nothing about us without us. जबसम्म हामी त्यो निर्णय प्रक्रियामा सहभागी हुँदैनौँ, हाम्रो कुरा सुनिँदैन, हामीले भाग लिँदैनौँ, जबसम्म हामी राजनीति खराब छ यसमा लाग्नु हुँदैन भन्ने कुरा बेकार हो। राजनीति खराब छ भने किन खराब छ भने खराब मान्छेहरू राजनीतिमा छन्। त्यो खराब राजनीतिलाई सुधार्ने काम चाहिँ के छ भने राम्रा मान्छेले त्यहाँ जानु पर्यो, राम्रा मान्छेले चाहिँ राजनीतिमा भाग लिनु पर्यो, राम्रा मान्छेले राजनीतिको नेतृत्व लिनु पर्यो। यो राजनीति खराब छ, यसमा हामी जान हुँदैन भन्नु चाहिँ के छ भने त्यो घातक विचार हो। त्यस्तो विचारले चाहिँ के छ भने मुलुक बन्दैन। राजनीतिलाई राम्रो बनाउनै पर्छ, राजनीतिलाई स्वच्छ बनाउनै पर्छ, राजनीतिलाई लोकतान्त्रिक बनाउनै पर्छ। होइन भने यो मुलुकको भविष्य छैन। राजनीति खराब छ, राजनीतिमा हामी लाग्नु हुँदैन युवाहरू भन्ने विचार चाहिँ के छ भने एकदमै समाज विरोधी विचार हो, त्यो घातक विचार हो। राजनीतिलाई चाहिँ के छ भने स्वच्छ बनाउनु पर्छ, राजनीतिमा राम्रा मान्छे आउने वातावरण बनाउनु पर्छ र राजनीतिको सुधार तबसम्म हुँदैन जबसम्म राम्रा मान्छेहरू राजनीतिमा आउँदैनन्। तपाईँ बाहिर बसेर चाहिँ के छ भने राम्रो हुन्छ, भित्र गएर परिवर्तन रिस्क लिनु पर्यो, त्यो प्रति भाग लिनु पर्यो, त्यहाँ च्यालेन्ज गर्नु पर्यो, चुनौती दिनु पर्यो, आफ्नो आवाज मुखरित गर्नु पर्यो, अनि बल्ल सुधार हुन्छ। हातमा हात धरेर चुप लागेर बसेर हामी त बडो स्वच्छ छौँ, राजनीति खराब छ, नेता खराब छन्, त्यस्तो खराब नेतालाई चुन्ने अनि हामी कसरी असल छौँ? हामी भन्छौँ नेता खराब छ, अनि त्यस्तो नेताले भोट दिने हामी चाहिँ असल हुन्छौँ त? हामी आफै के गर्छौँ भने त्यो खराब नेताको जय जयकार गर्दै हिँड्छौँ, चाकरी गर्छौँ। चाहे एयरपोर्टमा एउटा खराब मान्छे आयो भने, अस्ति म पोखरा गएको थिएँ, एयरपोर्टमा जाने थिएँ, त्यहाँ 400-500 मान्छे त्यहाँ लगाइगएको थिएन। अब के हो, अरे फलाना हाम्रो नेता आउँदैन। अब एउटा भ्रष्ट नेता आउँछ, सारा चाहिँ के छ अरे आफूलाई बुद्धिजीवी भन्नाउलाहरू त्यो एयरपोर्टमा माला लिएर 3 घन्टा कुर्छन्, जय जयकार गर्छन्। अनि यो मुलुक सुध्रिन्छ? यस्ता भ्रष्ट नेताहरूलाई त च्यालेन्ज गर्नु पर्यो। र बुद्धिजीवीहरूको काम चाहिँ के छ भने त्यो खराब नेताहरूको जय जयकार गर्ने, फुलमाला लिएर बिहानै चाहिँ उनीहरूको ढोकामा उपस्थित हुने होइन, उनीहरूलाई सुधार्ने हो, उनीहरूलाई बाटो दिलाउने, च्यालेन्ज गर्ने हो। र त्यो तबसम्म हुँदैन जबसम्म हामी राजनीतिमा आफै आएर च्यालेन्ज गर्दैनौँ। राजनीति खराब यस कारण छ किनभने खराबका मान्छेहरूले त्यसलाई कब्जा जमाएका छन्, नराम्रा मान्छेले यस कारण कब्जा जमाएका छन् कि हामी राम्रा मान्छेहरू मौन भएर बसेका छौँ, हामी राम्रा मान्छेहरू चुप लागेर बसेका छौँ। त्यसमा सिबी गहतराजी तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरू राजनीतिमा आउनुभएको छ, स्वागत योग्य छ, तर यो राजनीतिमा तपाईँहरू पनि फेरि चल्ती चलन चल्तीको नेता जस्तो चाहिँ नहुनुहोस्। तपाईँहरू त्यसमा सुधार ल्याउनुहोस्। तपाईँहरूले चुनावमा गएर फेरि त्यही रक्सी र मासुको प्रयोग गर्नुभयो भने तपाईँको के वैकल्पिक राजनीति तपाईँहरूले दिन सक्नु पर्यो, तपाईँले वैकल्पिक मानचित्र दिन सक्नु पर्यो। त्यो पैसा बाँड्ने नेता, भ्रष्ट नेता अनि त्यही बल्ल बल्ल चुनाव जितेर अनि घुस खाने नेता भन्दा तपाईँहरू चाहिँ के छ भने फरक ढङ्गले आफूलाई उपस्थित गर्नुहोस्। राजनीतिलाई सामाजिक परिवर्तनसँग जोड्नुहोस्, राजनीतिलाई सामाजिक रूपान्तरणसँग जोड्नुहोस्। यहाँ त राजनीति भनेको सत्ता पाउने, कुर्सी पाउने बाटो भएको छ। तर मित्रहरू, राजनीति भनेको कुर्सीमा जाने भर्याङ मात्र होइन। राजनीति भनेको समाज परिवर्तनको एउटा आन्दोलन हो। त्यो मुलुकलाई सुधार्ने हो, मुलुकलाई चाहिँ के छ भने अग्रगमन दिने हो, सामाजिक न्याय दिने हो। सीमान्तमा उभिएको मान्छेलाई उनीहरूको न्याय, उनीहरूलाई न्याय सुनिश्चित गर्ने हो, उनीहरूको अधिकार सुनिश्चित गर्ने हो, उनीहरूमाथि भएको भेदभावलाई समाप्त गर्ने हो। त्यस कारण तपाईँहरूसँग ठुलो सपना हुनु पर्यो, ठुलो तस्बिर हुनु पर्यो। सानो पार्टी नै पछि गएर ठुलो पार्टी बन्छ। अहिले चाहिँ तपाईँहरू आत्मविश्वास नगुमाउनुहोस्। तपाईँहरू चाहिँ के छ भने एक कदम अगाडि बढ्नुभयो, स्वच्छतापूर्वक आफ्नो रोड म्याप लिएर अगाडि बढ्नुभयो भने तपाईँहरूले राजनीतिमा केही इन्टरभेन्सन गर्न सक्नुहुन्छ, राजनीतिलाई सुधारको बाटोमा लैजान सक्नुहुन्छ। र यस्ता भ्रष्ट व्यक्तिहरू जो अहिले राजनीतिलाई कब्जा जमाएर बसेका छन् तिनीहरूलाई दरकिनार गर्न सक्नुपर्छ। अनि बल्ल तपाईँको राजनीतिको सार्थकता छ। अब 100वटा दल खुलेको छ, 101 दल भयो, त्यस्तो केही पनि अर्थ छैन। अरूभन्दा तपाईँहरू फरक ढङ्गले आउनु पर्यो, फरक एजेन्डा लिएर आउनु पर्यो। भ्रष्टाचार मुक्त नेपालको चाहिँ तपाईँहरूले परिकल्पना साकार गर्नु पर्यो, भेदभाव मुक्त समाजको परिकल्पना साकार गर्नु पर्यो। मुलुकलाई सम्पन्नताको बाटोमा, पारदर्शिताको बाटोमा, सुशासनको बाटोमा लैजाने जुन सपना हो त्यसलाई तपाईँहरूले बोक्नु पर्यो। आफै चाहिँ के छ भने त्यो भ्रष्ट क्रियाकलापमा इन्भल्भ हुन थाल्नु, अब राजनीतिमा आइहाल्यो के गर्ने, रक्सी मासु त बाँड्नै पर्यो, चुनावमा पैसा बाँड्नै पर्यो गर्न थाल्नु भने यस्तो राजनीतिको कुनै औचित्य छैन। त्यस्तो दिन आएछ भने पार्टीले भङ्ग गरिदिनु होला। पैसा बाँडेर चुनाव लड्ने दिन आएछ भने बरु त्यो पार्टीले भङ्ग गरिदिनु होला, कुनै औचित्य छैन। 100वटा पार्टी छ, एउटा अर्को एउटा रेगुलर पार्टी थप्नु कुनै अर्थ छैन। तर सिबीजी तपाईँहरूको टिमप्रति मलाई विश्वास छ। तपाईँहरू चाहिँ के हो भने एउटा इमान्दार कार्यकर्ता हुनुहुन्छ, इमान्दार समाजसेवी हुनुहुन्छ। राजनीतिमा जाँदैमा तपाईँहरूले आफ्नो रूप परिवर्तन हुने छैन। तपाईँहरूको निष्ठा, तपाईँहरूको त्यागले चाहिँ निरन्तरता पाओस्, त्यसले मुलुकलाई एउटा दिशा देखाओस्, एउटा बाटो देखाओस्। म यो तपाईँहरूलाई त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो कार्य यसमा चाहिँ सफलता मिलोस्। र निर्वाचन आयोगलाई पनि म के भन्न चाहन्छु भने यहाँ निर्वाचन आयोग संविधान मुलुकले चाहिँ बहुदलीय प्रणालीको परिकल्पना गरेको छ। उहाँहरू के गर्नुहुन्छ भने पार्टी नियोजन गर्नुहुन्छ, नयाँ खुलेको राजनीतिक दललाई चाहिँ चिन्है दिनुहुन्न। त्यसो गर्नु मिल्छ? नयाँ खुलेको पार्टीको पनि समान अधिकार छ, उनीहरूलाई पनि समान चिन्ह दिनुपर्छ। एउटै चुनाव चिन्हमा देशभरि चुनाव लड्न पाउनुपर्छ। निर्वाचन आयोगको काम चाहिँ के छ भने पार्टीको नियोजन गर्ने होइन, परिवार नियोजन गरेको छ, पार्टी नियोजन गर्ने काम होइन। त्यस्तो त्यो काम त्यो बन्द गर्नुहोस् तपाईँहरूले। अस्ति उहाँले के गर्नुभयो, केही करिब करिब 36वटा पार्टी, 31वटा पार्टीको उहाँले दर्तै खारिज गरिदिनु भयो। त्यसमध्ये केही पार्टी चाहिँ मसँग आयो, मैले सर्वोच्च अदालतबाट यो खारिज गरेको, यो त के निर्दलीयता बनाउनु खोज्या हो? सबै राजनीतिक दल चाहिँ खारिज गर्दै जाने अनि मुलुकमा निर्दलीय पञ्चायती व्यवस्था फर्काउन लागेको भनेर अदालतमा मैले बहस गरेपछि तुरन्तै त्यो चाहिँ के छ भने स्टे अर्डर जारी भयो र अहिले चाहिँ त्यो राजनीतिक दलको दर्ता बहाल भयो। त्यस कारण के छ भने यो निर्वाचन आयोग पनि गैर संवैधानिक ढङ्गले काम गर्दैछ, राजनीतिक दलहरूलाई समान प्रतिस्पर्धा गर्नबाट रोकेको छ। त्यस कारण के छ भने यस्ता कुराहरूको विरुद्धमा पनि हामीले आफ्नो आवाज मुखरित गर्नुपर्छ। त्यसको लागि कानुनी लडाइँको लागि म छु, तपाईँहरूको म नैतिक कानुनी लडाइँको लागि म सधैँ तपाईँहरूको साथमा छु। तपाईँहरू अगाडि बढ्नुहोस्, सामाजिक परिवर्तनको बाटोमा अगाडि बढ्नुहोस्, त्यो मेरो शुभकामना छ, त्यो मेरो शुभेच्छा छ। धन्यवाद।